नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी विशेष गरी नेपाली श्रमिकहरू आप्रवासनमा जाने गरेका क्रममा चाहिँ सिपयुक्त हुन थालेका र त्यो सङ्ख्या चाहिँ सन् 2019-20मा 32% रहँदै प्रत्येक वर्ष बढेर अहिले लगभग 70%को हाराहारीमा दक्ष जनशक्ति पुग्नुलाई सुखद मानिएको छ र यसले गर्दाखेरि चाहिँ नेपालमा भित्रिने रेमिटेन्स पनि सकारात्मक रूपमा बढेको भनेर जनाइन्छ। यसै सन्दर्भमा हामीले श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेसँग संवाद गर्नेछौँ। संवादका दौरान तपाईँलाई कुनै जिज्ञासा भएमा हाम्रो भाइबर नम्बर 9805679928 अथवा हाम्रो फेसबुक पेजमा यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भएको स्थानमा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। सरकारले आन्तरिक रोजगारलाई प्रवर्धन गर्ने अथवा स्वदेशमै रोजगारीको अवसर वृद्धि गर्ने जनाइरहेका बेला विदेशमा जाने कामदारहरूको सङ्ख्या पनि बढिरहेको छ। विशेष गरी 5 लाखभन्दा बढी श्रमिकहरू विदेशमा कामका लागि गएको तथ्याङ्क श्रम मन्त्रालयले सार्वजनिक गरेको छ। यसै सन्दर्भमा स्वदेशमा रोजगारीको आगामी पहल र विदेशमा गएका श्रमिकहरूलाई भोलिको दिनमा फर्केर आउँदाखेरि चाहिँ कस्ता खालको व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ र संवादका लागि श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरे हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रवक्ताज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
वैदेशिक रोजगारमा जाने श्रमिकहरू चाहिँ दक्ष भएनन् भनेर केही वर्ष अगाडिसम्म हामीले प्रसङ्गहरू निकालिराख्दाखेरि चाहिँ अहिले दक्ष कामदारको सङ्ख्या चाहिँ 69.5%को हाराहारी पुगेको छ। यो अवस्थालाई कसरी हेरिएको छ सरकारले?
अहिले चाहिँ अलिकन तालिम लिएर जाने प्रवृत्ति बढ्यो हो। दक्ष भन्दा नि सेमी स्किल होला तपाईँले भनेको 69% भनेको अझ दक्ष हो।
यसमा हो प्रोफेसनल, हाइली स्किल, स्किल र सेमी स्किल छ। सेमी स्किलको सङ्ख्या चाहिँ अलिकति कमै छ। स्किल भनेको दक्ष जनसङ्ख्या चाहिँ 69.5% छ। यो यहाँहरूको नेपाल श्रम आप्रवासन प्रतिवेदन 2024मा उल्लेख भएको तथ्याङ्क हो।
हो हो, यसमा यस्तो छ, त्यसमा चाहिँ कस्तो छ भने तपाईँको हामीले त्यो यो प्रतिवेदन प्रकाशित गर्दाखेरि एकचोटि श्रम स्वीकृति लिएर विदेशमा गएर काम गरेर फर्केर फेरि चाहिँ पुनः श्रम स्वीकृति लिएर फेरि काम गर्न जाने व्यक्तिहरूलाई पनि हामी त्यो क्याटेगोरीमा राखेको कारणले गर्दाखेरि त्यसरी चाहिँ हत्ते बढ्न गएको हो। जस्तै मान्नुहोस् कि कुनै मानिसले बाहिर गएर काम गर्यो, कुनै कम्पनीमा कुनै प्रकृतिको काम गर्नुभयो, उहाँले 2 वर्षको काम गरिसकेपछि यहाँ फर्कनुभयो, फेरि पुनः श्रम स्वीकृति लिएर त्यो जानुभयो भने उहाँले गरेको त्यसलाई पनि हामी त्यसरी स्किलमा राखेको अवस्था हो। त्यसरी चाहिँ त्यो सङ्ख्या बढ्न गएको।
यो सङ्ख्या बढ्दाखेरि यहाँ नेपाललाई चाहिँ के कस्ता फाइदाहरू भएका छन्? यो रेमिटेन्स बाहेक के के कुराहरू चाहिँ यहाँले अध्ययन गर्नुभएको छ?
होइन,
रेमिटेन्सको अब जुन आप्रवाहमा वृद्धि भएको प्रसङ्ग त छँदैछ।
एकदमै राम्रो प्रश्न सोध्नुभयो। हाम्रो पनि सरकारको तर्फबाट पनि र खास गरेर श्रम मन्त्रालयको चाहना पनि सकभर चाहिँ बाहिर पठाउँदाखेरि स्किल मेन पावर पठाउन सकियो भने उहाँहरू चाहिँ कामको चाहिँ क्वालिटी, त्यसपछि उहाँहरूको स्यालेरी, कामको सुरक्षा, त्यसपछि सिपमा थप अभिवृद्धि हुने यी अवस्थाहरू र फर्केर आइसकेपछि पनि उहाँ सिकेको सिपलाई नेपालमा आइसकेपछि त्यही सिपमा अझ उहाँहरू दक्ष भएर काम गर्न सक्ने अवस्था भएकोले सिप रेमिटान्ससँगै उहाँहरूको प्रविधिमा पनि चाहिँ गुणस्तरीयता बढेर त्यो प्रविधिमा दक्ष भइसकेपछि नेपालमा पनि फेरि त्यही काम गर्दाखेरि उहाँहरूको चाहिँ आय स्तर, कामको गुणस्तर र काम पाउने सम्भावना बढी भएको हुनाले यी फाइदाहरू हुन्छन् भन्ने हामीले अपेक्षा गरेका छौँ।
हुन त अब नेपालको जुन श्रम आप्रवासनको इतिहास हेर्ने हो भने 200 वर्ष भएको छ होइन। इस्ट इन्डिया कम्पनीबाट चाहिँ सुरु भएको नेपालको आप्रवासन श्रम आप्रवासन अहिले चाहिँ आउँदाखेरि चाहिँ दक्ष जनशक्ति बिस्तारै बढ्दैछन् भन्ने खालको हेर्दाखेरि चाहिँ विदेशीहरूले नेपाली कामदारहरू लिने अवस्था पनि अलिकति सकारात्मक रूपमा बढ्ने पाइन्छ।
हो, हजुर हजुर हजुर, एकदमै। अब खास गरेर तपाईँको नेपालीहरूको चाहिँ अब विदेशमा हाम्रो उ हुँदाखेरि अब अलिकन स्किल, लगनशीलता, अनुशासन होइन, यी कुराहरूले गर्दाखेरि र इमान्दारिता कुराहरू हुन्। यद्यपि काहीँ एक दुईवटा घटनाहरूले गर्दाखेरि नकारात्मक असर परे पनि हामीले चाहिँ सिपयुक्त जनशक्ति अनि सम्बन्धित बजारको अध्ययन गरेर त्यो चाहिँ त्यो बजारसँग म्याच हुने सिपयुक्त जनशक्ति पठाउन सक्यौँ भने स्वाभाविक रूपमा अलिकन चाहिँ ट्रेडिसनल मार्केटभन्दा पनि अलि फरक मार्केटमा काम पाउने सम्भावना र त्यो कामको पारिश्रमिक, काम गर्न सहजता यी सबै कुराले गर्दाखेरि हामीलाई दुई तिनवटा फाइदा हुन्छ। एउटा कुरा त स्वयं चाहिँ कामदार मित्रहरूलाई, श्रमिकहरूलाई चाहिँ काम गर्ने वातावरण, अलिकति उच्च स्तरको काम र उहाँहरूको स्यालेरी यी लगायतका सम्मान लगायतका कुराहरू हुन्छ भने अर्को कुरो त्यो क्षेत्रमा र त्यो स्पेसिफिक सेक्टरमा सिप र सिपयुक्त कामदारले काम गर्दाखेरि पाउने चाहिँ पारिश्रमिकले गर्दाखेरि यतातिर रेमिट्यान्स पनि बढ्न सक्ने, उहाँहरूको लाइभलीहुड सँगसँगै मुलुकको इकोनोमी पनि कन्ट्रिब्युसन हुन सक्ने, फर्केर आइसकेपछि पनि त्यही क्षेत्रमा काम गर्दाखेरि त्यही उहाँहरूले चाहिँ सिकेको सिपको थप अभिवृद्धि हुने र चाहिँ प्रविधि पनि भित्राउन सक्ने हुनाले हामीले पनि जोड चाहिँ सिपयुक्त तालिम पठाउने भने जस्तै सरकारी सेक्टरमा हाम्रो चाहिँ एनएबिटी भन्छ, चाहिँ नेसनल एकाडेमी फर चाहिँ ऊ के अरे भोकेसनल ट्रेनिङ भनेर भनेको छ, त्यसको यसलाई इन्हान्स गरेर सब
राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको कुरा गर्नुभयो यहाँले।
हजुर हजुर प्रतिष्ठानको कुरा।
हजुर हजुर।
अनि त्यसमा चाहिँ जोड छ पाठ्यक्रममा परिमार्जन गर्ने, अनि चाहिँ डेस्टिनेसन कन्ट्रिजहरूको माग अनुसारको तालिममा चाहिँ जोड दिने, अनि विदेश स्थित तालिम दिने संस्थाहरूसँग पनि हामी विभिन्न एमओयु गरेर उहाँहरूसँग पनि सहकार्य गरेर चाहिँ कस्तो किसिमको चाहिँ मार्केट छ, के कस्तो सिप चाहिन्छ भन्ने कुराहरूमा गर्ने भनेर अहिले चाहिँ त्यतातर्फ पनि एनएबिटीले काम गरिरहेको अवस्था छ।
यो सरकारले अहिलेको समयमा परम्परागत सिप प्रणालीलाई अलिकति विस्थापन गरेर चाहिँ नयाँ, यहाँले भर्खरै भन्नुभयो कस्ता मागहरू छन् भन्ने बारेमा चाहिँ तालिम दिने भन्ने कुराहरू, कस्ता कस्ता तालिमहरू माग आइरहेछन् र के के तालिमहरू चाहिँ हामीले ट्रेडिसनललाई हामीले छोडेर नयाँ खालको तालिमहरू दिइरहेछौँ?
होइन, अहिले जस्तै तपाईँ मान्नुहोस् न, जस्तै तपाईँको अब अहिले तालिमै नयाँ खालको भन्दा हामी त्यतातिर पाठ्यक्रम परिमार्जन गरेर त्यो चाहिँ मार्केट स्टडी गर्ने काममा हाम्रा संस्थाहरू लागिरहेको छ। जस्तै तपाईँको एग्रिकल्चरको कुरा गरौँ न, होइन, अब तपाईँको जिसिसी कन्ट्रिजहरूमा खास गरेर त्यहाँ ओपन एग्रिकल्चर छैन, होइन। उदाहरणको लागि मैले भने जस्तै तपाईँको त्यहाँ कन्ट्रोल इन्भाइरोमेन्ट एग्रिकल्चर हुन्छ, होइन। तर हाम्रो सन्दर्भमा के छ भने हामी खुला जमिनमा खुला उसमा चाहिँ खेती गरेका हुन्छौँ। अब हामीले त्यतातिर पनि के सोच्नु पऱ्यो भने जस्तै जिसिसी कन्ट्रीलाई टार्गेट गर्ने अथवा जिसिसी कन्ट्रीमा जाने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यहाँ चाहिँ कन्ट्रोल इन्भाइरोमेन्टमा एग्रिकल्चर कसरी हुन्छ भन्ने कुरा सिकाउनु पर्ने हुन्छ भने त्यसपछि अहिले अब सिकाउँदाखेरि उहाँहरूलाई त्यहाँ त्यो तालिमले म्याच हुनसक्छ। जस्तै तपाईँको इजरायलमा हाम्रो केयर गिभरहरू, होइन, त्यो अहिले चाहिँ पहिला हाम्रो यो दुईवटा अहिले चाहिँ एउटा चाहिँ होम बेस्ड केयर गिभर छ इजरायलमा, अथवा घरमै अथवा चाहिँ हाम्रो त्यहाँको वृद्ध वृद्धाहरूलाई तपाईँहरूको स्वास्थ्यकर्मीको निर्देशनमा स्याहार सुसार गर्ने कुरा हुन्छ। त्यस्तो किसिमको तालिमहरूको त्यहाँको ठ्याक्कै चाहिँ नेचर अनुसार दिनुपर्ने हुन्छ, हामीले त्यो हेरेर। अर्को चाहिँ कम्युनिटी र लङ टर्म केयर गिभरमा पनि काम पाउने हुन्छ, जस्तै जिआरटी वार्ड्सहरूमा बुढाबुढीहरूको उ गर्ने, कम्युनिटी चाहिँ हेल्थ केयरमा हुन्छ भनेपछि त्यहाँ चाहिँ त्यहाँको मार्केट, त्यहाँको चाहिँ आवश्यकताहरूलाई हेरेर हामीले त्यो तालिमहरूलाई उसलाई पनि त्यसरी परिमार्जन गर्नुपर्ने हुन्छ। अनि अहिले नयाँ नयाँ क्षेत्रहरू हस्पिटालिटीको क्षेत्रहरूदेखि लिएर तपाईँको अब जिसी कन्ट्रीमा चाहिँ कन्स्ट्रक्सनको कुराहरू, त्यसलाई चाहिँ त्यहाँको चाहिँ मार्केटलाई स्टडी गरेर हाम्रा यहाँका तालिमहरूलाई पनि परिमार्जन गर्नुपर्ने हुन्छ र त्यहाँको खास गरेर ट्रेनिङ इन्स्टिट्युटहरूसँग चाहिँ हामीले समन्वय गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ, होइन, त्यसरी गर्न सकिन्छ। इभन अहिले त कस्तो भने एकदम एलिमेन्ट्री कामहरूमा पनि केही न केहीको तालिम नभइकन जान नसक्ने अवस्था छ। त्यहाँको हाइली टेक्नोलोजीको विकास भएको छ, होइन, त्यसपछि गएर त्यहाँको चाहिँ काम गर्ने तौर तरिकामा पुरा चाहिँ अटोमेसन अथवा टेक्नोलोजीलाई प्रयोग गर्ने अवस्था छ। मेनुअल काम गर्दा पनि भन्दा पनि तपाईँको अब अहिले किन प्रविधिमा आधारित कामहरू छन्। त्यो कारणले गर्दाखेरि यो अहिलेको आएको नयाँ परिवर्तन अनुसार चाहिँ हाम्रो तालिमको पाठ्यक्रमहरू, तालिम दिने शैली, प्रशिक्षण गर्ने तौर तरिका, यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त अब एकचोटि गएर सिकेको मान्छेहरूले त करिब करिब अभ्यस्त हुनुहुन्छ, फेरि पुनः श्रम स्वीकृति लिएर जाँदाखेरि उहाँहरूलाई त्यति अवर पर्दैन। त्यसपछि हामीले तिनीहरूलाई पनि दक्ष श्रमिक भनेर राखेका छौँ, किनभने दुई दुई वर्ष एउटा क्षेत्रमा काम गरिसकेपछि उहाँहरूले लगभग लगभग सिप चाहिँ सिकेर चाहिँ एउटा दक्षता हासिल गरेको हुनसक्छ भन्ने हाम्रो अनुमानले त्यसरी त्यो डेटा त्यसरी चाहिँ उ गर्न गएको हो भनेर मैले जानकारी गराउँछु।
निकै नै महत्त्वपूर्ण यहाँले प्रसङ्गहरू उल्लेख गर्नुभयो। हामीले अहिले जुन रूपमा टेक्नोलोजीको विकास भइरहेछ संसारमै, त्यो नेपाल पनि जोडिएको छ। यसमा चाहिँ हामीले तालिम त दिन सकिरहेको छैनौँ होइन, टेक्नोलोजीसँग हामीले जोडिन नसकेको अवस्थामा विदेश गएर फर्केकाहरू जो सिकेर आइसकेका हुन्छन् उनीहरूलाई पुनर्स्थापना गर्ने, यहीँ विभिन्न अवसरहरू सिर्जना गर्ने भनेर यहाँहरूको विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आउनु भएको छ।
हजुर हजुर हजुर,
त्यो अवस्था हामीले कसरी विकास गर्दै गएका छौँ?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। अनि वास्तवमा वैदेशिक रोजगारी भनेको एउटा एक प्रकारको बाध्यता पनि हो होइन। सरकारको पोलिसी हाम्रो अहिले चाहिँ रिसेन्टली जारी भएको राष्ट्रिय श्रम आप्रवासन नीतिले र हाम्रा अरू कानुनले पनि सकभर हामीले मुलुकमा गर्नुपर्ने काम भनेको आन्तरिक रोजगारको प्रवर्धन हो, आन्तरिक रोजगारको विस्तार हो र हामीले मुलुकमा हाम्रा युथहरूलाई यहीँ नै चाहिँ तपाईँको रोजगारी दिने र यही मुलुककै उत्पादन बढाएर मुलुकलाई नै समृद्ध बनाउने लक्ष्य हो। तर चाहिँ अहिले अब यो जब क्रिएसन भन्ने कुरामा धेरै कुरा धेरै फ्याक्टरले असर पार्छ। हाम्रो चाहना त छ, चाहना हुँदाहुँदै पनि तपाईँको त्यसलाई मेटेरियलाइज गर्नको लागि स्रोत साधन सिप तपाईँ सबै राष्ट्रिय अर्थतन्त्रको अवस्था यी सबैलाई हेर्दाखेरि तुरुन्तै जब क्रिएसन गर्न सकिँदैन। अर्को कुरो चाहिँ मान्छेको स्वभावै कस्तो हुन्छ भने अलिकति घुमन्ते प्रकृतिको हुन्छ होइन। अब बेटर अप्सन छ भने त्यसपछि त्यसमा जाने होइन, बेटर स्यालेरी छ यता त्यसपछि गएर छ भने नयाँ अनुभवहरू सिक्न जाने, स्वाभाविक रूपमा पनि मान्छे चाहिँ एकदम माइग्रेट हुने चाहिँ प्राणी भएकोले तत्काल वैदेशिक रोजगारलाई हामीले विस्थापन गर्न सक्ने अवस्था पनि छैन। स्टिल हाम्रो मान्छेहरू बाहिर पनि हुनुहुन्छ र जाने ट्रेन्ड पनि छ। त्यस कारणले गर्दाखेरि सरकारको चाहना यसलाई एउटा अप्सनको विषय बनाउनुपर्छ, चाहनाको विषय बनाउनुपर्छ, बाध्यता चाहिँ होइन, चोइसको विषय बनाउनुपर्छ भन्ने नीतिगत प्रष्टता हुँदाहुँदै पनि बाहिर भइरहेको हाम्रो चाहिँ एकदमै सङ्ख्या र अहिले गइरहेको सङ्ख्या हेर्दाखेरि केही वर्ष चाहिँ यसलाई हामीले नियमित गराउनुपर्छ, व्यवस्थित गराउनुपर्छ। उहाँहरूको कामलाई डिसेन्ट कसरी गराउन सकिन्छ, डिग्निफाइड कसरी गर्न सकिन्छ, हाम्रो चाहिँ नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई कसरी सुरक्षित बनाउन सकिन्छ, कसरी ठगीबाट बचाउन सकिन्छ, यतापट्टि पनि हामीले सँगसँगै दुईवटा कामहरू अगाडि बढाइरहेका छौँ। यहाँले भने जस्तै उहाँहरूलाई सधैँभरि बाहिर बस्ने भनेको होइन, केही समय उहाँले काम गर्न सकुन्जेल अथवा चाहिँ केही 2-4 वर्ष बसिसकेपछि केही पुँजीको जो आफूले सिप सिकेर प्रविधिको जो भइसकेपछि नेपालमै आएर काम गरेर यही देशलाई नै बनाउनु पर्छ। सधैँभरि चाहिँ परिवार छोडेर बाहिर बस्न सक्ने अवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँलाई थाहै छ, हामीले विभिन्न चाहिँ दाताहरूको सहयोगमा विभिन्न प्रोजेक्टहरू पनि लन्च गरेको अवस्था छ। खास गरेर उहाँहरूलाई फर्केर आइसकेपछि केही पैसाको पनि जो हुन्छ र उहाँहरूले सिप पनि सिकेर आउनुहुन्छ। त्यस कारणले उहाँहरूलाई फेरि यही मुलुकमा रिइन्टिग्रेसन कसरी गर्ने र उहाँहरूलाई चाहिँ सिकेको सिप अनुसारको यहाँ व्यावसायिक वातावरण तयार गरेर यहीँ नै चाहिँ कमाउन सक्ने वातावरण कसरी गराउनु भने ठुलो चासोको विषय, प्राथमिकताको विषय र चाहिँ तपाईँको कन्सर्नको विषय यो हो। यसमा यद्यपि हामीहरू कामहरूले अझै पूर्णता अपेक्षा अनुसार हुन नसकेको होला, तैपनि नीतिगत रूपमा र हामी चाहिँ यो हुनुपर्छ भनेर एउटा चाहिँ दिशाबोध गरेर प्रष्ट चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि विभिन्न कार्यक्रमहरू सहयोगमा सञ्चालन गरेको अवस्था छ। उहाँहरूलाई यहाँ चाहिँ व्यावसायिक वातावरण सिर्जना गर्ने, राज्यको तर्फबाट विभिन्न चाहिँ थ्री लेयरकै तिनटै गभर्मेन्टको तर्फबाट कसरी सहयोग गर्ने, निजी क्षेत्रलाई कसरी जोड्ने, कार्य वातावरण कसरी तयार गराउने, सरकारको तर्फबाट उहाँहरूलाई सपोर्ट सहुलियत कसरी दिने र गरी खाने वातावरण कसरी गराउने भनेर त्यतापट्टि चाहिँ विभिन्न कार्यक्रमहरूको सुरुवात भइसकेको छ। र केही यहाँलाई थाहै छ, तपाईँ मिडियाको साथी भएको हुनाले पनि उहाँहरू फर्केर आइसकेपछि हामी सञ्चार माध्यममा सुन्छौँ होइन, इजरायल गएर फर्केर आएर यसो गरेको कृषि क्षेत्रमा होइन, खाडीमा काम गरेर आएर चाहिँ यसो गरेको भनेर।
हजुर, यो कुरा त सबैलाई थाहा नै छ, यसमा नदरौँ। मैले अब अलिकति म पृष्ठभूमिमा जोड्नुपर्ने हुन्छ है। यहाँले भन्नुभएको जस्तो कुराहरू हेर्दाखेरि चाहिँ जस्तै अघि यहाँले जोड्नुभयो केयर गिभरको कुराहरू जोड्नुभयो, कृषिमा चाहिँ त्यहाँ चाहिँ एउटा नियन्त्रित वातावरणमा कृषि गरिन्छ, हाम्रो जस्तो खुल्ला वातावरणमा होइन, यो लगायतका समस्या छन्। अब यहाँलाई पनि थाहा नै होला, राष्ट्रिय तथ्याङ्क कार्यालयले अबको 30 वर्षपछि नेपाल बुढ्यौली समाजमा प्रवेश गर्दैछ। हामीसँग श्रम गर्ने जनशक्ति बुढ्यौली हुँदैछन् र हाम्रो जन्मदर घट्दैछ भनेको हामीसँग श्रमिक कम हुँदैछन् हाम्रो देशमै। अहिले हामी के गरिरहेको छौँ, अर्काको देश बनाउन हाम्रो श्रमिकहरू निर्यात गरिरहेको छौँ। अब यहाँले भर्खरै भन्नुभएको छ कि फर्केर आएकाहरूलाई व्यवस्थापन गर्नका लागि नीति नियम बनाउने हामी अहिलेसम्म अन्यल अवस्थामै छौँ, तर गर्नुपर्छ भन्ने खालको गरिरहँदा मन्त्रालयको नाम के छ? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। रोजगारतर्फ लागौँ। यहाँहरूले अस्ति भर्खरै फागुन चैततिर हुनुपर्छ आन्तरिक रोजगार प्रबन्धन दशक घोषणा गरिसक्नु भएको छ, स्वदेशमै रोजगारी प्रबन्धन गर्ने भनेर। यो हिसाबमा फर्केकाहरूलाई हामीले अहिले आजदेखि नै पहल गर्न सकेन भने त हाम्रो देश त सधैँ यस्तै हुने भयो नि त, अझ खराब अवस्था हुने भयो नि त।
होइन, तपाईँले भन्यो हाम्रो एकदमै तपाईँको कुरामा सहमत छु।
पूर्वाधारहरू सबै कामहरू हेर्दाखेरि चाहिँ।
अर्थशास्त्रीहरूले भन्छन् कि हामी धनी नहुँदै नेपाल बुढो हुने भयो भन्ने चाहिँ एउटा तर्क होइन गरेको अब मैले हामी सुन्छौँ। त्यो वास्तवमा डेमोग्राफिक डिभिडेन्ड्स भन्छ। यो तन्नेरी पुस्ताहरू बुढो भयो भने देशै चाहिँ धनी नबनिकन बुढो हुने जोखिम चाहिँ छ। मैले तपाईँको रिटर्नीहरूको लागि यहाँले भने जस्तो त्यो नीति नियम बनाउँदैछौँ, हामी सोचेका छौँ भनेकै होइन। हामी प्र्याक्टिकली गयो भने तपाईँको रेमी प्रोजेक्ट होइन, त्यसपछि के हामी प्रोजेक्ट कोरिया गएर आएर फर्केका कामहरूको लागि त्यो उहाँहरूले सिकेको सिप गर्नलाई के हामी प्रोजेक्ट भन्ने लन्च भएर काम भएर आन्तरिक रोजगारमा उहाँहरूले सिकेको सिप अनुसार उहाँहरूले व्यवसाय गर्नलाई सपोर्ट गरेर कार्यक्रमै सञ्चालन गरिरहेका छौँ। त्यसै गरी रेमी प्रोजेक्ट अन्तर्गत पनि हामी चाहिँ तपाईँको फर्केर आएको मान्छेहरूलाई इन्टिग्रेसनसहित व्यवसायमा लगाउनको लागि प्रोजेक्टले काम गरेको छ र त्यहाँ कार्य चलेर त्यहाँ व्यवसाय गरिरहेको अवस्था छ उहाँहरूलाई चाहिँ सपोर्टबाट। त्यसै गरी जापानबाट फर्केकाहरूलाई पनि तपाईँको त्यही किसिमले भनेका छ। यहाँले भनेको हामी नीति नियम बनाउँदैछौँ, सोच्दैछौँ, त्यो भनेको होइन मैले। हामी त प्रोजेक्ट मार्फत लन्च गरेर तपाईँको सपोर्ट र साथ दिएर फर्केर आएका मान्छेहरूको सिप र प्रविधि पुँजीलाई प्रयोग गरेर उहाँहरूलाई व्यवसायमा स्थापित गराउने कामहरू सुरु भइसकेकै छन्, गरिरहेकै छन्। मैले भन्न खोजेको यसको स्केल र चाहिँ तपाईँको दायरा बढाउनुपर्छ अझै भन्न खोजेको मात्रै हो।
जस्तै नेपाली समाज पनि केयर गिभरको आवश्यकता भइरहेछ नि, यस्तै हेर्नुपर्छ घर घरमा चाहिँ वृद्ध वृद्धाहरू मात्र बसेको होइन, युवाहरू चाहिँ बाहिर भएको समस्याहरू।
एकदमै हो,
जस्तै अब केही समय अगाडि केही लेखहरू हेर्नुभयो भने चाहिँ गाउँमा विवाह व्रतबन्ध भयो भने युवाको सङ्ख्या कम भएको होइन, त्यसमा चाहिँ प्रौढ व्यक्तिहरू मात्र भएको, मलामीमा हेर्दाखेरि चाहिँ युवाहरू नभएको, यस्तो खालको समस्या अब नेपालमा भइरहेको बेलामा चाहिँ यो कहाली लाग्दो अवस्था छ नि।
एक्ज्याक्टली एक्ज्याक्टली,
यसमा चाहिँ मन्त्रालयले यसो आन्तरिक कहिलेकाहीँ समस्याहरू विकराल भएको छलफल गर्दैन?
एकदमै एकदमै यो एउटा एकदमै चाहिँ यो छलफल यो चाहिँ जस्तै मैले यो एउटा अर्को पोटेन्सियल सेक्टर र अर्को अपर्च्युनिटी यहाँले नै भन्नुभयो हाम्रो पुस्ता अब चाहिँ बुढौलीतर्फ जाँदैछ भनेर अघि नै भन्नुभयो। त्यसमा अब नेपालमा पनि तपाईँको home based care giver plus community long term community care giver अथवा जिआरटी जनशक्तिहरूको चाहिँ आवश्यकता छ। जसरी मैले इजरायलको कुरा गरेँ, इभन जापानको कुरा गरेँ, उहाँहरूले गरेको काम सिकेको सिप प्रविधि भित्राएर त्यसरी काम गरेका मान्छेहरूलाई फर्कँदा बित्तिकै तपाईँको यतातिर केयर गिभरको चाहिँ इभन कम्युनिटी लेभलमा पनि होम बेस्ड लेभलमा पनि केयर गिभरको आवश्यकता माग र तपाईँको अब यो चाहिँ सेक्टर पनि एकदम पोटेन्सियल सेक्टर हो। किनभने जनसङ्ख्या हाम्रो बुढौलीतिर गयो भने यो आवश्यकता तपाईँले भने जस्तै पर्छ। ठ्याक्कै उहाँहरूले अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, उहाँहरूले चाहिँ बाहिर गएर जसरी चाहिँ सेवा दिनुभएको थियो, जे सिक्नु भएको थियो, उहाँहरूलाई नेपाल फर्किसकेपछि राज्यको तर्फबाट हामीले साथ सपोर्ट दिन पर्यो र त्यतातिर त्यो केयर गिभरको सेक्टर पनि एकदम इमर्जिङ र पोटेन्सियल हुने अवस्था छ। त्यहाँ पनि रोजगारी पाउन सक्ने र यो सेक्टरलाई पनि हामीले एउटा चाहिँ उसको रूपमा विकास गर्न सक्ने अवस्था देखिएको छ। यसमा चाहिँ हामीले आवश्यक साथ सहयोग सपोर्ट र यसलाई चाहिँ फेसिलिटेट गर्नुपर्ने अवस्था।
ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। आज हामी नेपाली श्रमिकहरू विदेशमा श्रम आप्रवासनका लागि गइरहेको समयमा चाहिँ त्यहाँ दक्ष जनशक्ति भएर बढेर गइरहेको प्रसङ्ग छ। विगतका केही वर्षहरूमा चाहिँ दक्ष जनशक्ति कम भयो भनेर भनिराख्दाखेरि चाहिँ अहिले बिस्तारै क्रमशः बढिरहेको सन्दर्भमा चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेसँग हामी संवाद गरेका छौँ र संवादका दौरान चाहिँ हामीले विशेष गरी चाहिँ विदेशमा गएका र भोलिका दिनमा फर्केर आएकाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, नेपालको अर्थतन्त्र वृद्धिका लागि चाहिँ स्वदेशमै उत्पादनमुखी कामहरू गर्नका लागि के पहल भइरहेको छ लगायतका विषयमा हामी छलफलमा रहेका छौँ। र प्रवक्ताज्यू, स्वागत छ यहाँलाई फेरि कार्यक्रममा। हामीसँग थुप्रै प्रश्नहरू पनि छन् र छलफलको विषयहरू पनि छन् र समय हामीसँग करिब करिब 5 देखि 6 मिनट समय रहेको हुनाले यहाँको जवाफ हामी सारांशमा चाहन्छौँ। हामीलाई फेसबुक पेजमा युवराज मिश्रले कमेन्ट गर्नुभएको छ, युए सरकारले नेपाली कामदारलाई अत्यधिक रुचाएको देखिन्छ, त्यहाँको सरकारले फ्री भिसा र फ्री टिकट पनि दिएको छ, तर त्यहाँ जाँदा चाहिँ मेन पावरले 2 लाखदेखि 4 लाखसम्म लिने गरेका छन्। यो यसरी राम्रो सेलेरी पनि नहुने र यावत समस्यामा सरकार र तपाईँहरूको ध्यान किन नगएको भनेर भन्नुभएको छ र उहाँ चाहिँ अहिले युएमै हुनुहुन्छ।
अहिले चाहिँ तपाईँको नेपाल सरकारले अब खास गरेर उहाँहरूलाई त्यो जिसिसी कन्ट्रीमा त्यता जाँदाखेरि चाहिँ 10,000 शुल्कमा पठाउने भनेको छ, अरू खर्चहरू बाहेक होइन।
अब उहाँले भनेको कुराहरू त्यस्तो चाहिँ अब गुनासाहरू सुनिन्छन्, यो चाहिँ सिधै बदमासी हो। त्यसरी चाहिँ अनावश्यक पैसा लिने सप्रमाण त्यसरी काहीँ उजुरी पर्यो भने हामी चाहिँ हाम्रो विभाग वैदेशिक रोजगार विभाग चाहिँ कारवाही गर्ने अवस्था, तत्काल कारवाही गर्ने अवस्था छ। सप्रमाण उजुरी आयो भने पनि र उजुरी नआए पनि त्यस्ता मेल प्र्याक्टिसहरू रोक्नको लागि विभाग लगायत हामी विभागले चाहिँ एकदमै अनुगमनलाई प्रभावकारी बनाएर त्यसरी हुने ठगीलाई, बदमासीलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। स्पष्ट चाहिँ अहिले हाम्रो माननीय मन्त्रीज्यूबाट पनि स्पष्ट निर्देशन भइसकेको अवस्था छ कि यसरी चाहिँ गलत अभ्यास र गलत क्रियाकलाप गर्ने र हाम्रो नेपाली श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई सरकारले तोकेको शुल्कभन्दा र कानुन अनुसार नियमअनुसार लाग्ने खर्च बाहेक अरू चाहिँ कहीँबाट चाहिँ लिने दिने गरिन्छ भने त्यस्तो अवस्थालाई तत्काल चाहिँ कडा ढङ्गले चाहिँ अनुगमन गरी कारवाहीको दायरामा ल्याउने भन्ने निर्देशन पनि भइसकेको छ र त्यसमा चाहिँ विभाग चाहिँ लागिपरेको अवस्था छ।
त्यसै गरी श्याम खतिवडा इनरुवा सुनसरी र शिवकुमार थापाले उस्तै आशयको प्रश्न सोध्नु भएको छ। हामी र हाम्रो सरकार वैदेशिक रोजगारबाट रेमिटेन्स भित्रियो भनेर बाहिरी हाँसो हाँस्ने र आफ्नै देशमा रोजगार दिएर भित्री हाँसो कहिले हाँस्ने होला भनेर सोध्नु भएको छ।
एकदमै कवितात्मक तरिकाले सोध्नुभयो। मैले अघि पनि हजुरसितको कन्भर्सेसनमा भनेको थिएँ, सरकारको पोलिसी र हाम्रो सबैको के छ भने आन्तरिक रोजगार विस्तार र प्रवर्धन र मुलुकभित्रै हाम्रो उत्पादन बढाएर यही मुलुकलाई नै समृद्ध गराउने हो। ओभरनाइट ओभर मन्थ चाहिँ तपाईँको जब क्रिएसन गर्न नसकिने अवस्था यो यथार्थ पनि हो। जब क्रिएसनको लागि मैले सुनेको थिएँ कहिले एउटा अध्ययनमा 67-68तिर भएको कि एउटा रोजगारी सिर्जना हुन विभिन्न उसबाट 35,000 रुपियाँ खर्च हुन्छ भनेर सुनेको थिएँ होइन, मैले अध्ययन एउटा रिटर्न गरेको थिएँ। अब यो हाम्रो चाहना हुँदाहुँदै पनि राष्ट्रिय अर्थतन्त्र, हाम्रो स्रोत, हाम्रो उद्यमशीलताको अहिलेको अवस्था र विभिन्न फ्याक्टरहरूले गर्दाखेरि चाहे अनुसार तुरुन्तै रोजगारी सिर्जना गर्न सके होइन। तर सस्टेनेबल र अन्तिम ऊ भनेको उहाँले भने जस्तै हामी रेमिट्यान्समा मात्रै रमाउने होइन, आन्तरिक रोजगार सिर्जना विस्तार र यही मुलुकको जिडिपी बढाउने हो। बाध्यतावश अर्को अप्सन नभएको र मानवीय प्रवृत्तिको घुमन्ती मानवीय प्रवृत्तिको कारणले जहिले पनि मान्छेले बेटर अप्सन भएको भन्दा अझ बेटर अप्सन र बेटर स्यालेरी र अन्य देशको अनुभव लिने यो कारणले गर्दाखेरि अहिले तुरन्त रोक्न सक्ने छैन। यसलाई हामीले कसरी नियमित बनाउने, सुरक्षित बनाउने, डिग्निफाइड बनाउने भनेर लागेका छौँ।
त्यसै गरी सुनसरीबाट इटहरीबाटै सोध्नु भएको छ बालकुमार बिरहीले, वैदेशिक रोजगारीमा जाने युवाहरूको लर्को रोक्न सकिएन भने नेपालले कस्तो कस्तो परिस्थिति भोग्न तयार रहनुपर्ने अवस्थाको अनुमान गर्न सकिन्छ होला भनेर सोध्नु भएको छ।
हजुर, होइन, अब यसमा ठ्याक्कै एउटा सेन्टेन्समा जवाफ दिनुभन्दा पनि तपाईँको वैदेशिक रोजगारी एउटा बाध्यता हो है अहिलेको सन्दर्भमा, र मान्छे यसलाई चाहिँ छ मुलुकको उत्पादन बढाएर आफ्नै देश विकास गर्न पर्ने हुन्छ दिगो विकासको लागि र सुरक्षित भविष्यको लागि। अब त्यस कारणले गर्दाखेरि यो विषयमा हामी मन्त्रालय सचेत छ। हाम्रा पोलिसीहरू पनि तपाईँको आन्तरिक उत्पादन, आन्तरिक रोजगार विस्तार गर्नु नै हुन्छ। यसले केही समय लिन्छ। यति हुँदाहुँदै पनि मान्छे वैदेशिक रोजगारीमा गएकालाई र जानेलाई सुरक्षित, मर्यादित र सुरक्षित बनाउने नै हो। त अन्ततोगत्ता आन्तरिक उत्पादन, आन्तरिक रोजगारी नै मुलुकको विकासको एउटा मुख्य कडी हो।
अघि यहाँले अब हाम्रै प्रश्नतर्फ लागौँ। जस्तै अघि यहाँले भन्नुभएको थियो विभिन्न परियोजनाको प्रोजेक्टको नामहरू लिनुभएको थियो होइन, विभिन्न प्रोजेक्टहरूले गर्दाखेरि चाहिँ हामीले यो कामहरू वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई पुनर्स्थापना गर्नको लागि कामहरू गरेका छौँ भनेर सरकारले आफ्नै पहलमा आफ्नै कोष मार्फत चाहिँ त्यस्तो पुनर्स्थापना गर्ने खालको क्षमता छ कि छैन? त्यसरी दीर्घकाल रूपमा पनि रहन्छ, किनभने एउटा परियोजना त निश्चित समयको लागि हुन्छ, त्यसपछि।
एकदमै होइन, यस्तो छ तपाईँको अब यहाँलाई यो क्षेत्रमा मात्रै होइन, अब अहिले चाहिँ विकास साझेदार र हाम्रा दाताहरूसँग अब विभिन्न किसिमका सहकार्यमा विभिन्न सेक्टरमा विकास निर्माणका काम आएका छन्। यो प्रोजेक्टहरू सधैँ रहँदैन, यिनीहरू 5 वर्ष, 3 वर्ष, 7 वर्ष यस्ता हुन्। हामीले यो प्रोजेक्टको सहयोग र सहायता के भने उहाँहरूको एक्सपर्टिज प्लस स्रोतको पनि जो हुने र त्यहाँको प्रविधि र त्यहाँको आइडियालाई चाहिँ आन्तरिकीकरण गर्न सहयोग पुग्ने भएकाले यस्ता प्रोजेक्ट मार्फत कार्यक्रमहरू लन्च गरेका हौँ। र यिनी चाहिँ सर्टेन समयपछि तपाईँको उनीहरू प्रोजेक्ट समाप्त हुन्छ। हामीले त्यो प्रोजेक्टबाट यहाँको काम गर्ने तरिका, प्रविधि, त्यसपछि त्यो आइडिया लगायतका कुराहरू सिकेर सरकारलाई नै आन्तरिक गरेर, जस्तै तपाईँको कतिपय प्रोजेक्टहरूमा अहिले पनि हाम्रो 70% नेपाल सरकारको योगदान छ, 30% चाहिँ बाहिरको सपोर्ट छ। त्यो भनेको चाहिँ मेजोरिटी चाहिँ कन्ट्रिब्युसन हाम्रो सरकारको पनि हुन्छ र हामीले त्यसलाई चाहिँ फेज आउट भए पनि त्यो प्रोजेक्टको सिकाइलाई आन्तरिकीकरण गरेर त्यो सरकारले नै निरन्तरता दिन्छ त्यस्ता प्रोजेक्टहरूलाई।
हजुर, अन्त्यमा एउटा प्रश्न सोध्नै पर्ने हुन्छ, यहाँको फेरि समय घर्किनै सके भएर अत्यन्त सानोसम्म जवाब दिन सम्भव हुन्छ कि हुँदैन, कृपया प्रयास गर्नुहोला। अहिले यो जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई चाहिँ स्वदेशमा अथवा विदेशमा रोजगारीको पहल गर्ने भनेर यहाँले तयारी गर्नुभएको छ, त्यो बारेमा के के भइरहेछ, छोटो पछिल्लो उपलब्धि बताइदिनुहोस् न।
एकदमै माननीय मन्त्रीज्यूको पदभारी भइसकेपछि माननीय मन्त्रीज्यूको निर्देशनअनुसार जेनजी आन्दोलनको सन्दर्भमा हाम्रो मृत्युवरण गरेका शहीदका परिवारहरू, घाइते र घाइतेका परिवारहरूलाई आन्तरिक रोजगारीमा जोड्नको लागि हाम्रो अहिले भने नि राष्ट्रिय तालिम व्यावसायिक प्रतिष्ठानबाट एनएभिटी भन्छौँ, त्यो मार्फत तपाईँको उहाँहरूसँग छलफल र परामर्श गरेर आवश्यकता अनुसार उहाँको चाहना अनुसार सिपमूलक तालिमहरू दिने। त्यो सिपमूलक तालिमहरू प्राप्त भइसकेपछि हाम्रो निजी क्षेत्रहरूसँग सहकार्य गरेर आन्तरिक रोजगारमा जोडिन चाहनेहरूलाई आन्तरिक रोजगारतर्फ दिलाउने र यीमध्ये कोही चाहिँ यदि उहाँहरू वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने उहाँहरूलाई निःशुल्क उहाँहरूको सल्लाह र इच्छा बमोजिम वैदेशिक रोजगारीमा पठाउन पनि सहयोग गर्ने, निःशुल्क पठाउनलाई भनेर हामीले त्यो गृह कार्य अगाडि बढाइसकेका।
हस्, समय दिनुभयो, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरे। हामीले उहाँसँग मन्त्रालयबाट भइरहेका कामहरूको बारेमा छलफल गऱ्यौँ। आजका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नमराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।